हेलो गाइजहरू, स्वागत छ आजको मेरो नयाँ भ्लगमा। सो आज भने चाहिँ तपाईँहरू नेपालबाट अप्लाई गर्दा तपाईँहरूलाई प्रायले अहिले डाइरेक्ट पोल्यान्डको भिजाहरू लगाइरहेको छैन। तपाईँहरूलाई हामीले चाहिँ रोमानिया या अरू अन्य कुनै देशमा लगेर उहाँबाट तपाईँहरूलाई ट्रान्सफर गर्छौँ भन्ने कुराहरू चाहिँ मलाई धेरैको आइरहेको छ। अहिले कतारबाट सोध्ने साथीहरूले यहाँबाट जस्तै रोमानियाको भिजा लगाइदिन्छौँ अनि त्यहाँबाट तपाईँलाई हामीले हाम्रो कम्पनी त्यतै छ, हाम्रो एजेन्टहरू त्यहीँ छ, लगेर जान्छौँ भनेर चाहिँ धेरैको आउने गरेछ। यो के हुन्छ भनेपछि तपाईँहरूको रोमानिया भिजा लगाइदियो भने त्यो एजेन्टले तपाईँहरूलाई यहाँ आएपछि केयर गर्दैन होइन, जस्तो भए पनि यहाँ आएपछि भिजा अनि फेरि सेन्जन कन्ट्री हो, आउन त पाउँछ तर कामको लागि चाहिँ त्यो इलिगल चाहिँ हुँदैन। सो तपाईँहरू अब जुन देशमा आउने हो पहिला सुरु कुरा त तपाईँहरूले एजेन्सीत डाइरेक्ट कुरा गर्नु होला, हामी जुन देशमा जाने हो त्यसैमा चाहिँ कुरा गरेर चाहिँ आउनु होला। किनकि अर्कोमा आउँदा तपाईँहरू जस्तै रोमानिया आउनको लागि, रोमानिया आएर पोल्यान्ड आउनको लागि चाहिँ गाह्रो पर्छ, किनकि घुम्न आउन सकिन्छ सेन्जन भए पनि, नभए पार चाहिँ तपाईँहरू आउन चाहिँ मिल्दैन। त्यस कारणले तपाईँहरूले चाहिँ अलिक केयरफुल भएर अलिक त्यो कुराहरू बुझेर आउनु होला। घुम्न आउन पाइए पनि तपाईँहरू भिजा लगाएर वर्किङमा चाहिँ आउन चाहिँ पाउँदैन है। सो तपाईँहरूले के गर्नु होला भनेपछि जुन तपाईँहरू पोल्यान्ड आउनु छ भने पोल्यान्डको लागि अप्लाई गर्नु सिधै होइन। तपाईँ क्रोएसिया जानु छ भने क्रोएसियाको लागि आउनु, बुल्गेरिया जानु छ भने बुल्गेरियाको लागि गर्नु। बुल्गेरियाबाट तपाईँलाई हामीले पैसा उही लिने, तर पैसा लिइसकेपछि तपाईँहरूलाई चाहिँ हामीले त्यहाँबाट हाम्रो लिङ्क छ, हाम्रो मान्छेहरू हुनुहुन्छ भनेर चाहिँ कतारबाट मलाई 6-7 जना साथीहरूले सोधेको हुँदा चाहिँ मैले आज यो भिडियो बनाउँदैछु। यो टिकटकमा पनि बनाएको छु। तपाईँहरूलाई यदि टिकटकहरूमा पनि सर्टहरू भिडियो बनाएको हुन्छु, त्यहाँको कमेन्टहरू पनि लिएर मैले चाहिँ पढ्ने गरेको छु अहिलेदेखि चाहिँ। सो कसको नेगेटिभ कमेन्ट, पोजिटिभहरू होइन, सल्लाह सुझाव पनि हुन्छ। त्यस कारणले चाहिँ तपाईँहरू नेपालबाट अप्लाई गर्दा फिक्स कुराहरू गरेर गर्नु होला। किनकि जस्तै अब तपाईँहरूलाई नेपालबाट धेरै साथीहरूले अहिले क्रोएसिया सजिलो छ, क्रोएसिया जानुहोस्, त्यहाँबाट हाम्रो कम्पनीहरू क्रोएसियामा छ, क्रोएसियाबाट मेरो मान्छेहरूले पठाउँछ भनेर मेन पावरहरूमा धेरै कुराहरूले पैसाको लागि चाहिँ गर्ने कुराहरू दुःख दिने, उनीहरू जस्तै पठाउनेहरूलाई चाहिँ मतलब हुँदैन कि हामीहरूले उहाँ गइसके छिरिसकेपछि हाम्रो हातमा पैसा आउँछ। भिजा लाग्नुभन्दा पहिले पैसा दिने हो। सो पैसा आइसकेपछि उनीहरूलाई त्यति महत्त्व हुँदैन, फोन स्विच अफ गर्ने, नउठाउने धेरै प्रायःको हुन्छ। त्यस कारणले चाहिँ अलिक केयरफुल हुनलाई चाहिँ म अनुरोध गर्दछु सबैलाई होइन। अब नेपालबाट गर्ने जस्तै दुबई कतारबाट पनि धेरै एजेन्सी दुबईबाट चाहिँ धेरै फसेको चाहिँ अब नाम किन लिनु पऱ्यो होइन, नामहरू भन्नु युएसको भनेर तोकेर भन्नु चाहिँ मिलेन। सो गाइजहरू त्यहाँबाट पनि धेरै साथीहरू चाहिँ फर्किसक्यो, के अरे धेरै साथीहरूले पैसाहरू लिएर चाहिँ फर्किनु भएको छ होइन। अनि फेरि फर्किसके उहाँहरूको भिजा नलाएर पैसाहरू धेरैको फसेको छ। त्यस कारणले चाहिँ अलि पैसाहरू पहिला चाहिँ अप्लाई गर्दा सबैभन्दा सुरुमा चाहिँ फिक्स पहिला पैसा कति दिने हो भनेर चाहिँ वर्क पर्मिट आउनुभन्दा पहिला सुरुमा पैसा दिने अनि वर्क पर्मिट निस्किसकेपछि गर्ने कुराहरू चाहिँ गर्नु होला। किनकि त्यसो गऱ्यो भने चाहिँ हाम्रो पैसाहरू डुब्ने सम्भावना कम हुन्छ। अब जस्तै तपाईँले अब कतारबाट अप्लाई गर्दै हुनुहुन्छ कसैले भने चाहिँ कतारबाट या साउदी या ओमान कतैबाट अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई हामीले रोमानिया लैजान्छौँ, रोमानियाबाट तपाईँलाई हामीले हाम्रो कम्पनीहरू पोल्यान्डमा छ भनेर त्यसरी चाहिँ नगर्नु होला। किनकि रोमानिया ल्याइसकेपछि त्यो मान्छेहरूले चाहिँ यताको लागि खासै केयरहरू गर्ने चाहिँ त्यही पैसामा चाहिँ गर्दैन। यहाँ आएर पैसा मागेर भिजा लगाइदिने कुरो अलग हो, तर त्यही पैसामा चाहिँ गर्दैन नै गाइजहरू। सो अलिक केयरफुल हुनु होला भन्दै म आजको लागि चाहिँ भिडियो यहीँ अन्त्य गर्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय देश, जय विदेश।